आज हामीले के बनाउँछौँ भन्छ भने माइक्रोसफ्ट एक्सेसमा फर्म बनाउने। र हिजो अस्ति हामीले रिपोर्ट बनायौँ यस्तो टाइपको हेरेर, यसको आउटपुट यस्तो आउँछ हेर। यो टाइपको रिपोर्ट गायौँ मेरो यहाँनिर है, जो अल्पाइन कम्प्युटर लेखेको तल रिपोर्ट अफिस बनाएर स्टुडेन्टको डिटेल चाहिँ फोटोसहित राखेर हामीले के गर्ने हो, प्रिन्ट आउट गरेर देखाउन सकिन्छ रिपोर्टहरू चाहिँ भनेको। आज यस्तो रिपोर्ट नभएर आज हामीले के गर्ने हो, फर्म बनाउने हो। फर्म कस्तो हुन्छ भन्छ भने फेरि जो हामीले फर्ममा भरेको कुरा चाहिँ टेबलमा गएर देखिनु पऱ्यो क्या, त्यो टाइपको बनाउने हो फर्म पनि। जो नेक्स्ट गर्दा नेक्स्ट आउनु पऱ्यो, सबमिट गर्दा सबमिट आउनु पऱ्यो, त्यस टाइपको बटनहरू राखेर बटनसहित हामीले के गर्ने, त्यो फर्मको एक्सप्रेसन राख्नु छ भने हामीले के गर्ने, त्यो फर्म बनाउनु पऱ्यो। फर्मको लागि पहिला सुरुमा के गरौँ, एक्सेस खोलिसकेपछि ल यसको नाम फर्म लेखेँ मैले है। यसलाई कहाँ सेभ गर्ने, सेभ गरेर ल। अब यहाँ गएर के गरौँ, यसलाई पनि डिजाइन भ्यू गरौँ। यसको नाम चाहिँ हामीले एउटा के राखौँ भन्छ नि, यहाँनिर फिल्डमा एउटा छ एसएन अटोमेटिक छ नि, अनि नेम स्टुडेन्ट नेम राखौँ ल, टेक्स्ट हुन्छ नि। अनि डिओबी मा के हुन्छ, डिओबी भनेको डेट अफ बर्थ भने हो। अस्ति हामीले डेट अफ बर्थमा के राख्या, डेट एन्ड टाइम। अनि त्यसपछि फादर्स नेममा के हुन्छ, टेक्स्ट। मदर्स नेममा के हुन्छ, टेक्स्ट हुन्छ हेर। अनि त्यसपछि फर्ममा अरू के के राखेको हुन्छ, एसएन हुने भयो, स्टुडेन्ट नेम हुने भयो, डिओबी हुने भयो, फादर नेम, मदर नेम, अनि त्यसपछि एड्रेस, अनि त्यसपछि कोर्सको कुरा आउने होला होइन र। अनि त्यसपछि कोर्समा गएर मैले हिजो के गर्ने भने हो, मल्टिपल सिङ्गल लेख्नको लागि त सिङ्गल लेख्न आइहाल्छ, पछि टेक्स्ट बनाइसकेपछि मल्टिपल वान सब यो बेसिक पनि पढ्यो डिप्लोमा पनि पढ्यो भनेर के गर्ने, धेरै भ्यालुहरू चुज गर्ने टाइपको बनाउनु छ भने हेरौँ, यहीँ अप्सनमा गएर लुकअप विजार्डमा गएर क्लिक गर्ने र मल्टिपल सब्जेक्ट बनाउनु छ भने, धेरै सब्जेक्ट बनाउनु छ भने कोर्समा गएर यहाँनिर के गर्ने, प्लसको यो लुकअप विजार्डमा गएर क्लिक गर्ने, यस्तो आउँछ र। अनि तल मुनिको के छ, I will type the value that के छ, आई वान्टमा गएर टिक लगाइदेऊ, अनि यहाँ गएर नेक्स्ट गर्ने र। अब यहाँ हाम्रो कोलम वान छँदैछ, यहाँ मजाले लेख, सब्जेक्टको नाम लेख, बेसिक, इन्टर नगरे, इन्टर गऱ्यो भने यहाँ नेक्स्ट हुन्छ। ट्याबले के गर्छ, तल सार्छ, बेसिक, डिप्लोमा, अकाउन्टिङ भयो, हार्डवेयर भयो, सफ्टवेयर भयो, यति राखेँ मैले हुन्छ। यति बनाएर यहाँ पनि के गर, यसलाई नेक्स्ट गर्ने बनाइसकेपछि र यहाँनिर अल मल्टिपल भ्यालुज लेखाएको छ नि, यसमा गएर फेरि यहाँ के गर्ने, टिक लगाइदिने, अनि यहाँ गएर फिनिस गर्ने। यो सेम अस्ति कुरा हो, अस्ति गरेको त थाहा पाउँछ है। अनि त्यसपछि रिपोर्ट गाउने बेलामा ल के भयो नि, त्यसपछि डेट अफ बर्थ भयो, अनि यहाँ हेर एडमिसन डेट भयो, यहाँ date of birth date and time राख्ने। अनि त्यसपछि फर्ममा अरू के के राखेको हुन्छ, ल्याङ्ग्वेज, अब उसले कुन भाषा बोल्छ भन्ने हुन्छ नि त, अब कुन भाषा गाउने, इङ्ग्लिस नेपाली बनाउँछ, त्यसको लागि लुकअपमा जाने, अघि गरे जस्तो है, अघि गरे जस्तो गर्ने। अनि तल आइओ टाइपमा जाने, अनि यहाँ गएर के गर्नु पर्यो हो, इङ्ग्लिस नेपाली हिन्दी भन्दा अरू नेपालमा कोही बोल्दैन, यति हो।
इङ्ग्लिस, नेपाली, हिन्दी। अनि नेक्स्ट गर्ने, अनि तल टिक लगाउने, अनि नेक्स्ट गर्ने।
नेक्स्ट गरौँ, अलमा टिक लगाइदियो, फिनिस गरौँ। अनि त्यसपछि कन्ट्रीको के हुन्छ? COUNTR हुन्छ, CUNTR हुन्छ, COUNTRY country. ल कन्ट्रीमा त अब नेपाल के के चुज गर्ने अब नगरे हुन्छ, लेख्ने गाने खालको बनाउने है। मैले चुज गर्ने लेख्ने खालको नेपाल, के अरे त्यहाँ गएर इन्डिया कहाँ कहाँ बनाउने त्यो आफै लेख्ने बनाउँछु मैले यहाँनिर है। अनि त्यसपछि अरू फर्ममा के के राखेको हुन्छ त? ल हेर अब यहाँ कन्ट्री भयो एउटा, त्यसपछि गएर ए ल सिटी एन्ड भिलेज पनि राखौँ है, यहाँ पनि टेक्स्ट ठिक छ। अनि त्यसपछि गएर फेरि डिस्ट्रिक्ट पनि राख्ने, हेर यहाँ पनि टेक्स्ट ठिक छ। र रिलिजन राखौँ, यहाँ के हुन्छ धर्ममा के मान्छ भन्ने हुन्छ नि त, धर्म नै टेक्स्ट राखौँ। जेन्डर भयो, जेन्डरमा गएर के राख्ने, मेल फिमेल बनाउनु छ भने लुकअपमा जाऊ, I will टाइपमा जाऊ, अनि यहाँ गएर के गर, फिमेल मेल अरू। ल यो भयो, यसलाई पनि नेक्स्ट गरौँ, अरूमा जाऊ, यहाँ गएर फिनिस गरिदिउँ। अनि लास्टमा के राख, फोन नम्बर। यो डटहरू नराख्यो है, यो डटहरू मान्दैन यहाँ हेर, फोन नम्बर राखेर यहाँ नम्बर राखिदेऊ। अनि त्यसपछि लास्टमा राख पिएच फोटो। मैले फोटोमा अस्ति के के राखेँ हो, अट्याचमा गएर क्लिक गर्ने, यसले फोटोहरू अट्याच गर्ने काम गर्छ। अब माथि एउटा छुट्या छ यहाँ थप्नको लागि, हेर यहाँ मलाई एसएन रोल नम्बर चाहियो। इक्जाम्पल मलाई यहाँ रोल नम्बर राख्नु छ भने के गर्ने, यो र यो यसको र यसको बिचमा मलाई एउटा चाहिएको छ नि त, एउटा मलाई रो चाहिएको छ भने यहाँ गएर के गर्ने, यही तलको लाइनमा गएर माउसको राइट क्लिक गरिदेऊ, इन्सर्ट रो गरेर थपिन्छ। हेर डिलिट गर्न पनि त्यही गर्ने हो, राइट क्लिक गर्ने, डिलिट रो गर्ने हराउँछ। यही भनेको थप्नुलाई कोही कोही गर्नु पऱ्यो है। अनि यहाँ के राख, रोल नम्बर बनाएँ मैले, अनि नम्बर राखौँ। ल यही हुन्छ। हेर के के छ, एसएन रोल नम्बर, अनि गएर स्टुडेन्टको नेम छ, डिओबी छ, फादर नेम छ, मदर नेम छ, एड्रेस छ, कोड छ, एडमिसन डेट छ, ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेज राखेको छ, कन्ट्री छ, सिटी एन्ड भिलेज छ, डिस्ट्रिक्ट छ, रिजन छ, जेन्डर छ, फोन नम्बर छ, फोटो छ है। हुन्छ, अगाडि बढौँ, भयो कि भएन?
सर, त्यो जेन्डर छ नि, त्यो माथि टेक्स्ट छ नि, त्यो माथि चुज नगरेर त्यो राख्न मिल्दैन?
हजुर बनाएको मैले राखेँ त
नराख्न मिल्दैन भने।
नराम्रो मिल्छ, केही हुन्न। तिमीहरूले माथि कोर्समा पनि राखेको थियौ नि लुकअप गरेर, योमा पनि नगाए हुन्छ क्या, आफै लेख्न सकिन्छ भनेको।
कोर्स भनेर चाहिँ
तर मल्टिपल सेलेक्सन गर्नको लागि चाहिँ मैले यो बनाएको मात्रै हो। यसले बेसिक पढ्यो, डिप्लो पढ्यो भनेर बनाउने हो त्यहाँ गएर। म केटा पनि हौँ केटी पनि हौँ भन्ने सिलेक्सन गर्नलाई बनाएको हुन्छ। ल यति बनाइसकेपछि यसलाई के गर्ने, यसलाई सेभ एन्ड क्लोज गरेर। अब
ओपन।
हामीले आजसम्म पढाइमा के गर्थ्यो, यहाँ गएर ओपन गरेर हामी पहिला भर्थ्यौँ हेर, तर आज यहाँ नभर्ने। पहिला हेर हामी के गर्ने हो, पहिला फर्म क्रिएट गर्ने। फर्म क्रिएट गरिसकेपछि हामीले फर्ममा भरेको कुरा चाहिँ यहाँ देखिन आउँछ या चेक गर्ने मात्रै हो। पहिला फर्म बनाउनलाई के गर, यतिभरि बनाइसकेपछि नभर्ने है, ओपन गरेर नभर्नु, फेरि यति बनाइसकेर के गर, अनि क्रिएटमा गएर अस्ति हामीले रिपोर्ट बनाउनको लागि रिपोर्टमा गएको हो, आज के बनाउनु ला, आज बनाउने फर्म हो। त्यो भएर हामी कहाँ जानु पर्यो, यो फर्मको अप्सनमा गएर यहाँनिर फर्म डिजाइन लेखाएको छ, हेर लेखाएको छैन हो। यो फर्म डिजाइनमा गएर के गरिदेऊ, क्लिक गर्ने, यस्तो आउँछ हेर। अब हेर यहाँनिर यो फर्म डिजाइनमा गएर क्लिक गरेर यस्तो आइसक्यो भने अब हामीले के गर्ने, डिजाइनिङ यहीँ गर्ने हेर। अब हामीले यहाँ लेखेको कुरा यहाँ लिन्छ, यसलाई तान्न मिल्छ यहाँ गरी, यता तन्काउन मिल्छ, यसलाई यहाँदेखि गएर तल पनि टङ्गाउन मिल्छ। यो ठाउँ यो हाम्रो यो पेजको अप्सन हो कि कहाँ कहाँ राख्न सकिन्छ भनेर यो पेज बनाएको भने अब मलाई यहाँ के गर्ने भन्छ भने हामीले अघि भर्खर एसएन नेम के के बनायौँ नि, त्यसलाई यहाँ हामीले इन्सर्ट गर्ने। त्यसको लागि के गरौँ, त्यसको लागि चाहिँ यहाँनिर खाली ठाउँ आएको छ भने यहीँ माथि डिजाइनको साइडमा यहाँनिर टुल्स भन्ने हुन्छ। डिजाइनको भित्र गएर यहाँ टुल्स छ नि, टुल्समा गएर यहाँनिर एड एक्जिटिङ फिल्ड लेखाएको छ नि, यो एड एक्जिटिङ फिल्डमा गएर क्लिक गरिदियो। हेर यहाँ टेबल 1 देखेको देखेन हो, यो टेबल 1 देखेको छ भने यो टेबल 1 देखेको भागमा अहिले हामीले केही देखाएन। हामीले अघि फिल्डहरू भरेको देखाउनु छ भने यहाँ गएर के गरौँ, यो प्लस छ नि, यसमा गएर क्लिक गरिदिएर यो सब देखिन्छ हाम्रो। देखिन आयो कि होइन? यो प्लसमा गएर माइनस गरी हराउँछ, प्लस गरेर देखिन्छ, त्यही हो। अनि अब यिनीहरूलाई हामीले के गर्ने हो, यहाँ देखाउनु छ भने यहाँनिर हेरे एसएनमा गएर माउसको यतापट्टिको लेफ्ट क्लिक है, यताको लेफ्ट क्लिक, डबल क्लिक गर्ने फास्ट। एसएन आयो कि होइन, सब यहाँ ल्याउने। यसलाई पनि डबल क्लिक गर, स्टुडेन्टलाई पनि डबल क्लिक गरिदेऊ, आइरहने क्लिक गरेर यहाँ आउँछ है। डिओपी पनि डबल क्लिक गर, लेफ्ट क्लिक है, डबल क्लिक
स्टुडेन्ट
हो, यहाँ पनि डबल क्लिक गरौँ। ल यहाँ पनि डबल क्लिक गर। यो धेरै धेरै आइडिया हटाइदियो है यहाँबाट, यसलाई फाल्न मिल्छ कि कोही क्लिक भएन भने धेरै आइदिन्छ। र address, course, admission date,
language.
language, country आयो, सिटी एन्ड भिलेज आयो, डिस्ट्रिक्ट, रिलिजन आयो। अहिले माथि राम्रो माउसले काम ठाउँमा बस्नु है, अहिले सताउँछ फेरि। हेर जेन्डर आयो, फोन नम्बर आयो, यो भएन भने कराउनु पाइने माथि अहिले। अनि फोटो आयो, भयो सब लियो नि। अब यसलाई यहाँ क्लोज गरिदियो। अब यति भयो होला, यसैमा राख्यो भने त हाम्रो फर्म के हुन्छ, लङ हुन्छ। र त्यो भएर के गर्ने हो, छोटो बनाउनुलाई हामी के गरौँ, यसलाई एकछिन सर र सबैलाई सेलेक्ट गरेर यसरी सेलेक्ट गऱ्यो भने सेलेक्ट हुन्छ यो। सेलेक्ट गर, अलि तल धकलिदियो यसलाई, अलि यता धकल, ठाउँ राम्रो बनाउने क्या यहाँनिर है। ल यति बनाइसक्यो भने अब हाम्रो एसएन यहीँ छँदैछ, रोल नम्बर यहीँ राखौँला, नेम पनि यहीँ राख, डिओबी पनि यहीँ राख, फादर नेम र मदर नेम यसो आइदियो। यसलाई क्लिक गर यहाँनिर। तिमीहरूले यसलाई यहाँनिर यो कालो पोइन्ट छ नि, यहाँबाट ट्याप्प टिप्यो भने बल्ल यो सिङ्गल हिँड्छ हेर, न त भने यो के हुन्छ, यहाँदेखि यहाँ पनि डबल हिँड्छ, अब सँगै हिँड्छ दुइटा हिँड्छ यहाँनिर। हेरे मैले यहाँदेखि यहाँ सँगै हिँड्छ यी हिँड्यो होइन। त्यो भए के गरौँ, यसलाई चाहिँ अलिकति माथि सारेर फादर नेम र मदर नेम सँगै बनाउनलाई यता अलिकति धकलिदियो, यो बराबर लेभलमा आउँछ यहाँनिर। ल अलि यता राख्ने है, मोटो बनाउनु बरु। अनि एड्रेस छ यहाँनिर, यो कोर्स लग, एड्रेस अलिक तल राखौँला है, यो कोर्सलाई माथि लग बरु, अलि तन्काउनु छ, धेरै छ गर्नुपर्ने र। अनि एडमिसन डेट पनि माथि लग,
केही थाहा भएन रे।
सार्ने के भन्नुहोस्, मैले क्लिक गर्दै सारिरहेको छु, के गरेँ होइन, मैले के गरिरहेको छु र थाहा पाउनुलाई त।
कसले केही थाहा छैन।
ल्याउनुलाई त यहाँ गएर डबल क्लिक गरेर ल्याउने र।
होइन, के त्यो के गर्ने त्यसमा चाहिँ थाहा छैन।
अब भिडियो हेर्नु यहाँनिर। अब यसलाई फेरि गएर के गरौँ, फेरि यहाँ गएर यसलाई माथि बढाउने, कुन यो फर्म लिन थाहा पाएन भने यो त यहाँनिर सेभ एन्ड क्लोज गरिसकेपछि क्रिएटमा गएर यहाँ फर्म डिजाइन गरेर आइरहेको बक्स, अनि यो बक्स आउँछ। अनि यहाँ गएर बक्स आइसकेपछि यसमा गएर यहाँ माइनसमा हुन्छ, प्लस गर्ने, डबल क्लिक गर्ने, यहाँ ल्याउने पर्ने। अब हेर यहाँनिर, अब सबलाई के गर, एड्रेस भयो अनि ल्याङ्ग्वेज भयो, यो कन्ट्रीलाई पनि माथि लगाएर यो ल्याङ्ग्वेज हिजो कन्ट्री यहाँ गएर त्यसो लौ। अनि त्यसपछि यहाँनिर गएर भिलेजलाई सिधा गइदियो, अलिक फर्म हाम्रो सानो बनाउने हो, धेरै ठुलो भयो फर्म। अनि त्यसपछि डिस्ट्रिक्ट आयो होला, अलमार लग, यसलाई पनि सिधै गाइदियो लगेर यसरी हिँडिहाल्ने बसाल्ने है। जेन्डर यहीँ होस्, माझ जेन्डर यहीँ, किनकि मैले यो फर्म लङ हुन्छ भनेर छोटो छोटो गर्न लाग्यो क्या खासमा। यहाँनिर यो फोन नम्बरलाई पनि के गर, यसको सिधा यता बसालिदियो। अझै तन्काउनु बाँकी छ। अब यो फोटोलाई के गर, यहाँबाट जुरुक्क टिपेर माथि लगाऊ फोटो, यहाँ राख्ने फोटो ल्याएर। फोटो भन्ने कुरा यहाँ आउनु पऱ्यो, यता यो साइडमा राखौँ, अलिक बस्न आउँछ, अलिक देखाउँला है यहाँनिर होस्। अब हेर, हामीले लेख्ने बेलामा एसएन जस्तो यो ओहो यो के आयो, यो किन आयो, यसलाई फाल्ने भन्ने हुन्न, यो आउँछ र यो हाम्रो एसएन देखिने हो, यो हाम्रो खाली बक्स आउने हो र यो खाली बक्समा हामीले लेख्ने हो क्या यहाँनिर खासमा। हो त्यो भएर डबल आएको हो, यसलाई कति देखाउने भन्ने कुरा यसलाई अलिक थोरै तन्काइदियो, यति गाडीमा यति हालिदियो। यसलाई पनि के गर, एसएन कहिले काहीँ अलिक धेरै आउन सक्छ, यसलाई अलिक त लम्बाइदेऊ। यसलाई पनि के गर, यसलाई त नतन्काइ केही त हुन्न, तर राम्रो राम्रो देखाउनलाई बनाउने हो। अनि रोल नम्बर धेरै आउन सक्छ, यसलाई अलिक त तन्काइदेऊ। स्टुडेन्ट नेम यो त भयो स्टुडेन्ट त होइन र, तर यहाँ अति नभने जस्तो राम घरती त अरूलाई राम बहादुर घरती मगर भन्ने अझ यहाँ अझैन भने के गर्ने, राम बहादुर घरती मगर ल्याउँदा ठाउँ चाहियो, त्यो यहाँ के गर्ने, अलि लम्बाइदियो यसरी यहाँसम्म। अनि डिओबी डेट अफ बर्थ पनि ठिक छ, यसलाई अलिकति गाइदियो यतिसम्म लिइदेऊ। डेट अफ बर्थ अलि लम्बाइदियो यहाँ गएर, कति अझ उति लम्बायो भने कि यहाँ गएर है। अनि यहाँ गएर के छ फेरि यहीको लेभलमा यति गरेर के गरिदियो, यसलाई पनि यहाँ बसालिदियो र यसैको लेभलमा ल बराबर भयो। अनि
लेखिसकेपछि नअझ टङ्गाउनु मिल्दैन र टङ्गाउनु मिल्दैन।
मिल्न तर्काउने, अहिले तन्काउने, लेखेपछि किन तन्काउनु पऱ्यो, लेखेपछि त लेख्ने फिनिस भयो हेर, यो त अहिले लेखेर बल्ल उता हामीले उता लेख्ने मात्रै अल बनाएर फेरि यहीँ लेख्ने एउटा अर्को आउँछ लेख्ने भएको अहिले है। यसलाई के गर अझै, यसलाई पनि अझै यहाँनिर तन्काइदियो। फादर नेम कति हुनसक्छ, अनि मदर नेमलाई अलि यता गराऊ, ल यसलाई पनि अलि लम्ब्याइदिऊ। कोर्स भयो, यो कोर्समा अलि यति लाइनसम्म गाइदियो, डिजाइन गर्नलाई बनायो क्या खासमा, च्यात्तै भएर यही लाइनमा देखायो भने राम्रो हुन्छ भन्ने कुरा मात्रै। यसलाई पनि अलिक कोर्स के गरिदियो, लङ हुनसक्छ। एडमिसन डेट यो ठिक छ यो लाइनमा, यसलाई अलि लम्ब्याइदियो। ल एड्रेस यसलाई पनि अलि लम्ब्याइदियो, यो लाइनसम्म ल्याऊ है, यसलाई अलिक लङ्गाइदियो। ल्याङ्ग्वेज यसलाई पनि अलिकति गाइदियो, यसलाई त म यति गाइदिएँ ल, यो अझै नै यसमा ल यसलाई पनि के गाइदिउँ, यति तङ्गाइदिउँ। कन्ट्रीमा गएर यसलाई के गर्ने, नेपाल भन्ने अब सर्ट हुन्छ यति गाइदियो ल। धेरै लङ पनि नदेखाउने क्या, खाली ठाउँ देखिन्छ धेरै। डिस्ट्रिक्ट यसलाई पनि के गरिदिऊ, लम्ब्याइदियो, यसलाई अलि लम्ब्याउन सकिन्छ। हेर रोल पकाइदिनु सक्यो काम। जेन्डर यो पनि ल। अब यसलाई अलिक कम गाइदियो, यति गाइदियो है।
Not all.
ल यो लाइनमा देखाइदिउँ, अनि यो पनि सजिलो हुन्छ कि लाइनमा है। यसलाई अझ गाइदियो यतै। हेर यति बेला सिलेक्ट गरेर भयो भने सिलेक्ट हुन्छ यो, यता साह्रो मजाले यति बेलाई यसलाई अलिक गाइदिउँ। अब यहाँको यो स्पेसिङ मिलाएन र स्पेसिङ मिलाइदियो यहाँ गएर यसलाई अलि तल सार, यति बेला सिलेक्ट गरेर यति बेला सिलेक्ट गरेर पहिला यतिलाई मात्रै यसलाई अलि तल लग, स्पेस मिलाउनु लाग्छ खासमा है। ल यहाँ राखिदिएँ मैले। यसलाई पनि के गर, यतिलाई छोए माथि पुग्छ कि सेलेक्ट भइहाल्छ है। यसलाई अलि तल झार, यसलाई पनि यति बेलालाई सिलेक्ट गरिदेऊ, यसलाई पनि अलि तल झार यसरी बराबर छ। यसलाई भयो।
भयो, यसलाई पनि झारिदेऊ, यसलाई झार हेर, यसलाई पनि झार, यसलाई हेर, ओहो दुईवटा सँगै झार्ने है, खासमा यिनी दुईवटा सँगै आउनुपर्ने होइन र। ल यतिकै मन ल ठिक छ। अनि यो फोटोलाई हामीले यहाँ राख्नु छ भने यहाँ के गर, यो फोटोलाई यहाँबाट यसरी यता सारा कहाँनिर बसाल्ने फोटो भन्ने कुरालाई यहाँनिर राख्नु पऱ्यो इक्जाम्पल। अनि यो फोटोलाई तल मुनि देखाउनु छ, जुरुक्क यहाँबाट यो कालो भाग तान्ने, यसलाई लङलाई कालो भागको टार्न जुरुक्क यो यहाँ बसाल्यो, यहाँ मुनि यहाँनिर यहाँ बस्न आउँछ यो। अनि यसको भागलाई अलिकति लब्याइदेऊ, अनि यसलाई के गर
लम्बाइ।
ट्याक्क यसरी भयो।
सर अलि माथि सार्नु न होला, ठुलो पिक्चर।
अब यसमा छ धेरै छ बाँकी नगरौँ। अब यसमा के गर्नु पऱ्यो भने अब यसमा हामीले कलरिङ गर्न मन लाग्यो भने हेरी यति भरलाई छुट्टै सेलेक्ट गर, यसमा गएर के गरिदेऊ, ब्याकग्राउन्डमा गएर एउटा छुट्टै कलर ट्याक्क लगाइदिऊ, कुन कुन कलर लगाइदिन्छु यसरी। अनि टेक्स्टमा गएर एउटा कलर लगाइदिऊ, कुन लगाउँछौ, ए भनेको टेक्स्ट कलर हो है,
हजुर। देखिनँ त्यो बाँकी।
भयो। अब यो अक्षरमा चाहिँ यहाँ के गर्नु पऱ्यो, यति भरलाई सर र छोइदियो मात्रै सेलेक्ट भइहाल्छ यो। यो तल छोइदियो, अब यता गइदियो, यहाँबाट यहाँबाट जाऊ, यसरी सिलेक्ट गरी पुग्छ हो। यहाँ पनि के गर, ब्याकग्राउन्डमा गएर एउटा छुट्टै कलर लगाइदिऊ, टेक्स्टमा गएर छुट्टै कलर लगाइदिऊ, कुन लगाउँछौ, ब्ल्याक ठिक छ होला।
त्यसमा
अनि यति भएर एउटा डिजाइन देखाउनु त सिलेक्ट गर, ब्याकग्राउन्डमा लगाएर छुट्टै कलर, अक्षरमा लगाइदियो छुट्टै कलर हुन्छ। यहाँ पनि यति भरलाई सिलेक्ट गरेर डिजाइन गर्न माथि है, सिलेक्ट गरेर यहाँ के गर, यसको पनि ब्याकग्राउन्डमा जाऊ एउटा कलर लगाइदिऊ, टेक्स्टमा गएर लगाइदियो छुट्टै कलर। यहाँ पनि के गर, सिलेक्सन गर, यसको पनि के गर, ब्याकग्राउन्डमा गएर लगाइदियो छुट्टै कलर, टेक्स्टमा ठिक छ। अनि यहाँनिर पनि क्लिक गर, यसको पनि के गर, ब्याकग्राउन्डमा गएर लगाइदियो छुट्टै कलर, टेक्स्टमा लगाइदियो छुट्टै कलर, ठिक छ नि। ल यतिसम्म भयो भने अब हामीले यहाँसम्म त बनाइसक्यो हेर। अब यो फर्मको हामीलाई के गर्नु छ, तल मुनि लास्टमा चाहिँ सेभ गर्ने बेलामा सेभ हुने, डिलिट गर्न डिलिट हुने खालको बटन राख्ने हेर, बटन, त्यो बटन राख्नलाई के गरौँ, हेर यहाँ रेक्ट्याङ्गल टुलमा जाऊ, पहिला सुरुमा रेक्ट्याङ्गल टुलमा गएर यहाँ के गरौँ, यहाँ एउटा रेक्ट्याङ्गल टानो हेर, यहाँ यो साइडबाट यसरी तान्ने रेक्ट्याङ्गल, फर्म कहाँ छ उइसन तान्ने यसरी यहाँबाट। ल एउटा बक्स ताने मैले यसरी ट्याक्कै रेक्ट्याङ्गल आयो नि। यसमा चाहिँ के गर, पछाडि ब्याकग्राउन्डमा लगाइदियो कलर छुट्टै, ब्याकग्राउन्डमा जाऊ एउटा कलर लगाइदियो, म रेड कलर लगाइदियो इक्जाम्पल, ल यही लगाइदिन्छु, रातो आयो। अब मलाई के गर्नु छ, अब मलाई यहाँ बटन राख्नु छ भने के गर्नु पर्यो, बटन राख्नुको लागि यहाँ मलाई नेक्स्ट सबमिट भन्ने बटन राख्नु छ भने के गर्ने, यहाँ गरी हेर, यहाँ बटनको लागि चाहिँ यहाँ बटन रेखा छ, बटनमा जाऊ, गयो।
हजुर।
अनि हेर बटनमा गइसकेपछि यहाँ यस्तो खालको बक्स आएको छैन हो, यो बक्सलाई यहाँ ट्याक्कै क्लिक गर्यो, यहाँनिर यो आउँछ, क्लिक गर्छ आयो कि आएन?
हजुर।
आफूलाई कस्तो खालको बक्स चाहियो, ल मलाई कुनै पनि, ल म यहाँ रेकर्ड अपरेसनमा गएँ, ल मलाई कुनै पनि केहरू एड न्यू ल बनाइसकेपछि अब अर्को नयाँ थप्ने खालको बनाउनु छ भने रेकर्ड अपरेसनमा गएर यहाँ के गर, एड न्यू रेकर्ड लेखाएको छ नि, यो एड न्यू रेकर्डलाई क्लिक गरौँ, यसलाई यहाँ नेक्स्ट गर। अनि अहिले पिक्चरमा छ, हामीलाई चाहिएको टेक्स्टमा हो, टेक्स्ट चुज गरौँ अनि यहाँ गएर के गर, नेक्स्ट गरेर यसलाई फिनिस गरिदेऊ। एड रेकर्ड आयो होइन हो। त्यस्तै अरू बटनमा लिने र एडहरू हुन्छ, त्यसपछि सेभ हुने होला, फेरि यहीँ जाऊ, बटनमै जाऊ, यहाँ गएर क्लिक गर अनि यहाँ सेभ भन्ने छ यहाँ कतै छैन भने फेरि के गर्ने, यहाँ सबमा चेक गर्ने, हेर्ने हेर यहाँ रेकर्डमा जाऊ, सेभ छ, ल सेभ रेकर्ड क्लिक गरिदेऊ, नेक्स्ट गर, यसलाई पनि टेक्स्टमा चुज गरिदेऊ, नेक्स्ट गर अनि फिनिस गरिदेऊ। सेभ पनि आयो, पछि मिलाउँला है, पहिला लिएर राखिहाल। फेरि बटनमा जाऊ, अब मलाई के चाहियो, सेभ भइसक्यो भने अब मलाई के नेक्स्ट, ल नेक्स्ट चाहियो, go to next record, next गर, टेक्स्टमा जाऊ, नेक्स्ट गरिदेऊ, फिनिस गरिदेऊ। अब मलाई प्रिभियसमा चाहियो, फेरि यहाँ गर, यहीमा जाऊ, यहाँ क्लिक गरिदेऊ अनि यहाँ गएर के गर, प्रिभियसमा जाऊ अनि नेक्स्ट गर, टेक्स्टमा चुज गरिदेऊ, नेक्स्ट गर, फिनिस गर। अब मलाई के चाहियो, यति भयो। अब मलाई
लास्ट।
डिलिट चाहियो भने डिलिट, अब हेर यहाँ बटनमा जाऊ, यसैमा जाऊ, यहाँ डिलिट भन्ने छ कहीँ छैन भने यहाँ हेर रेकर्डमा जाऊ, फेरि यहाँ छ डिलिट देखाएको छ, डिलिट रेकर्डमा जाऊ, यसलाई पनि नेक्स्ट गर, टेक्स्टमा चुज गरिदेऊ, नेक्स्ट गरिदेऊ, फिनिस गरिदेऊ, आयो।
छैन। हजुर, डिलिट।
अब मलाई के गर्नु छ, प्रिन्ट गर्नु छ, प्रिन्ट यहीँमा जाऊ, यहाँ क्लिक गरिदेऊ अनि के गर, यहाँ गर, यहाँ प्रिन्ट भन्ने छ छैन भने रेकर्डमा जाऊ, यहाँ प्रिन्ट भन्ने आउँछ यी, यसलाई पनि के गर, नेक्स्ट गर, यसलाई पनि टेक्स्टमा चुज गरिदेऊ, नेक्स्ट गर, फिनिस गरिदेऊ। ल
सर, भिडियो बनाउनु भएको छैन त? हजुरले पुरै बनाउनु भएन त।
ल यति भयो भने के गर्ने, अब यति भइसक्यो भने यहाँ अब सबलाई के गर, लेभलमा राखेर यसलाई पनि अलिकति यतातिर कहाँ राख्छौ राख, यसलाई पनि त्यही लेभलमा राख्नु पऱ्यो। ल यसलाई त राखिदेऊ, अनि यसलाई भयो हेर यी, ल यसलाई कहाँ राख्छ राख यी, यो भयो, ट्याक्क मिलाएर क्या कहाँनिर राख्ने राम्रो देखिन्छ भन्ने कुरा यी। यसलाई राखिदियो यहाँनिर, सबलाई तातेर बनाएर एउटा लेभलमा ट्याक्क राख्ने है। ल यहाँ अझैन भने के गर्नु, यसलाई अझै यता तानिदिउ, यति नै गाइदियो। ल यसलाई पनि, ल यसलाई भयो। ल यतिसम्म त भयो। तल पनि के आयो, बटन पनि आयो। र अब यो बटन आइसकेपछि हामीलाई चाहिएको के हो भन्छ भने टपमा अब कुनै पनि वर्डहरू लेख्नु छ भने यहाँनिर एसिटिएस टेक्नोलोजी के के बनाउनु छ भने के गर्ने, यहाँ हेर यो लेबल लेखाएको छ, लेबलमा जाऊ अनि यहाँ क्लिक गरौँ, क्लिक भयो, यहाँ लेखौँ मजाले,
अहिले टाइम कम्प्युटर।
यो राखेँ मैले, मलाई अर्को पनि चाहियो, लेबलमा जाऊ, यहाँ क्लिक गर अनि फर्म अफ स्टुडेन्ट, ल यहाँ घोराइ पन्डा यहीँ लेख बरु, घोराइ। ल यो बनाइसकेपछि के गर, अब यो बक्सलाई अलिक ठुलो काम छ नि, यहाँ जाऊ, यसलाई अलि माथि टपमा यहाँनिर बसालिदेऊ, यसलाई अझ के गर, यता तन्काउन मिल्छ र यहाँसम्म तन्काउन मिल्यो, योभन्दा बढी नहुने किनकि यहाँ लाइनिङ हाम्रो यहाँ छ नि त, यो यति ट्याक्क राखिदेऊ, यसलाई अलिक ठुलो गाई मन लाग्छ, अलिक ठुलो गाइदियो यसरी यहाँसम्म। अनि त्यसपछि अब यसलाई बिचमा राख्नु छ, 1 2 3 4 5 6 7 8। ल भने चाहिँ यहाँ के गर, यो साइडमा राख, दुईवटा खाइदियो। अनि यसलाई गएर के गर, फेरि यहाँ पनि दुईवटा छ भने ट्याक्क बसाल्नु पऱ्यो। ल बिचमा पऱ्यो गयो। यसलाई पनि अलिक ठुलो गान सकिन्छ आफूले कत्रो बनाउने। यसको ब्याकग्राउन्डमा यसलाई यसको ओटलाई कतिको ठुलो गाने अक्षरलाई हेर, यहाँ सेलेक्ट गरेँ, सरी यसलाई मैले के गरेँ, क्लिक गरौँ, यहाँ क्लिक गरौँ, सिलेक्ट गर्नु पर्ने है। यहाँ ओटमा जाऊ र कति 20 गाइदिउँ, अझै अलिक कम गाइदिउँ, 18
15, 16, 15, 16, 17। अझ के छ?
भयो। ल यसलाई अलिकति के गर, अलिक कत्रो गान्छ ट्याक्क सिलेक्सन गर्नु पऱ्यो। अनि यसलाई पनि अलिक ठुलो गाइदियो, कत्रो गान सकिन्छ आफूले।
15, 18।
ल यसलाई पनि यहाँ क्लिक गरेर यसलाई सेन्टरमा ट्याक्क बिचमा बनाइदियो। यसलाई पनि क्लिक गरेर के गर, सेन्टरमा राख। अनि कतिको ठुलो गाने यहाँ अझै गाइदियो यता गएर। ल यति बनाइसकेपछि के गर, यसलाई बोल्ड गर्नु छ भने यहाँ बीमा जाऊ, क्लिक गरिदेऊ। अति नभने यहाँ के गर, यो पनि सेन्टरमा गर्नु, ठिक छ। ल यति बनाइसकेपछि यहाँ क्लिक गर, यसलाई पनि के गर्ने, ब्याकग्राउन्ड कलर छुट्टै लगाइदियो एउटा कलर, टेक्स्टमा गएर लगाइदियो छुट्टै कलर एउटा कलर, कुन कलर राम्रो देखिन्छ लगाइदियो यहाँ गएर, ठिक छ। यहाँ पनि जाऊ, ब्याकग्राउन्डमा लगाइदियो छुट्टै कलर, टेक्स्टमा लगाइदियो छुट्टै कलर, ठिक छ नि। ल यसलाई पनि बोल्ड गरिदेऊ। ल यहाँसम्म त भयो। अब यो फर्म भयो भने यो फर्मको के गर्ने, पछाडिपट्टि ब्याकग्राउन्डमा छुट्टै छुट्टै मधुरो मधुरो टाइपको कलर आउँछ नि, यहाँ गएर के गर, फेरि यही रेक्ट्याङ्गल टुलमा गएर यो जति पनि हाम्रो छ नि यो फर्म, यो फर्मको एरियाभरि रेक्ट्याङ्गलले सिलेक्ट गरिदियो यहाँबाट। ल मैले यहीँसम्म सिलेक्ट गरिदिएँ अरे, हुन्छ। सिलेक्ट गरिसकेपछि के गर, यो रेक्ट्याङ्गल त बाहिर सिलेक्ट भएको छ अहिले होइन र, यसलाई के गरिदियो, यसको ब्याकग्राउन्डमा छुट्टै एउटा मधुरो टाइपको कलर लगाइदियो यहाँ गरे, कलर लाग्यो। तर अहिले के छ, कलर अगाडि छ, हामी बनाएको डिजाइन पछाडि छ नि, यसलाई अगाडिकोलाई पछाडि फाल्नु छ भने के गर्ने, यहीँ गएर यो सिलेक्सनमै छ, एरेन्जमा गएर के गर्नु पर्यो, सेन्ड टु ब्याक गर्ने अरे, पछाडि गयो भयो। ल हाम्रो यो फर्म बनिसक्यो भने अब यसलाई सेभ एन्ड सेभ गर र यसलाई ओके गर, सेभ गरेर ओके गर।
कतिजना खिच्ने?
यहाँ आयो कि आएन, आइसकेपछि यसलाई के गर्ने, फेरि सेभ गर्ने, फेरि क्लोज गर्ने। अब मजाले यहाँ गएर ओपन गरेर हेर न, ट्याक्क आउँछ देखिने। अरूमा चाहिँ मैले के गर,
सानो अलि सानो गर्नु।
अहिले फोटो खिच्नलाई डिजाइन भ्यू गरेँ मैले, यो सानो हो न, यसलाई जुम गरेर यसलाई यहाँ चाहिँ पहिला माथि खिच्छ तल देखाइन्छ अहिले। पहिला फोटो खिच्छ त्यसपछि उठ्ने नै, यहाँ छ अझ काम, फेरि उठौँला फोटो खिचेर। यहाँ त अझै हामीले के गर्ने, फर्ममा भरेर त्यसलाई फेरि नेक्स्ट गरेर सेभ भयो कि भएन उता त्योमा हेर्नुहोस् हेर। ल माथि खिचाइमा तल देखाइन्छ, माथि खिचिसक्यो भयो, भयो कि भएन? ल तल हेर अब भयो, भयो नि। ल हेर अब प्रायः के गर्छ अरे, बनाइसकेपछि यहाँ हेर, ए बनाइसकेपछि यहीँनिर गएर 1001 राम लेखिरहेको हुन्छ, यहाँ लेख्ने र। अब यसमा भर्नको लागि यसलाई के गर्ने, सेभ एन्ड क्लोज गरेर यही फर्मलाई गएर हामीले यहाँ के गर्नु पर्यो, ओपन गर्ने अनि बल्ल यहाँ भर मजाले। अब जस्तो वान त अटोमेटिक आउने भयो, यहाँ गएर के गर इन्टर गर्ने है, इन्टर। यी रोल नम्बर कति हो 005, इन्टर। अनि नेममा के आयो ल मानौँ नेममा म ढाकेँ सुनिता बुढा मगर, इन्टर गर्ने है। अनि डेट अफ बर्थलाई यहाँ चुज गर। ल मानौँ मैले अहिले इक्जाम्पल एउटाबाट मैले सानो मलाई झ्याउ लाग्यो, यहाँ गएर क्लिक गर्न अगाडि बढा पछाडि बढाउने यहाँ ठाउँ छ। अब मलाई झ्याउ लागेको कारणले म के गरेँ एउटा डेट आउँछ त्यसलाई क्लिक गर्दै आफ्नो डेट मान्ने जन्म है, इन्टर गर्ने। फेरि फादर नेम के हो त, फादर नेम अब सिलेक्सन गर्नु पऱ्यो यहाँ गएर मानौँ।
हरि बुढा मगर।
ल इन्टर गरेँ। मदर नेम के छ फेरि,
सीता बुढा मगर।
ल इन्टर गर फेरि। अब अघि हाम्रो फेरि यस्तो हुन्छ के र सुरुमा कि त हामीले मदर नेम पछि कोर्स बनावे, इन्टर गर्ने बेलामा सिधै कोर्समा गएर बस्थ्यो। हामीले उता डिजाइन भ्यू गरेर बनाएको थियौँ नि, त्यो बेलामा मदर नेम पछि मैले बनाएको थिएँ एड्रेस, त्यो सिधै कहाँ आयो एड्रेसमा आएको छ, केही हुन्न है, यहाँ राख लौ एड्रेसमा। मानौँ मैले कहाँ गएँ रोल्पा। अब माथि जाऊ कोर्समा गएर के गर, यी बेसिक पढ्यो हार्डवेयर पढ्यो, ओके ठिक छ। फेरि इन्टर एडमिसन डेट एउटा राख यहाँ गएर, कुन डेट हो, कहिले कहिले भएको एडमिसन भनेर विद्यार्थी एडमिसन गरेँ मैले, इन्टर। अनि त्यसपछि ल्याङ्ग्वेज इङ्ग्लिस नेपाली, ओके हुन्छ।
ल्याङ्ग्वेज नेपाली।
फेरि इन्टर
देखेन त्यसमा त पकास।
के नेपाली लेखेन, यो नेपाली लेख्नलाई यसो थाहा हुनु पऱ्यो नेपाली बिचरा यहाँ गएर। यहाँ त ल्याङ्ग्वेजमा के त थाहा यति छ है, अरू अरू लब्बाइ नै छ त्यो यति मैले यहाँ गरेँ। अब यसलाई सेभ गर, क्लोज गर, अनि यहाँ ओपन गर, देखिन्छ। अब देखेर देखेन
पासिङ गर्नु पाउनु मिल्ने रहेछ त अनि।
त्यही त कि यहाँ लभ्याउनलाई यहीँ गएर लभ्याउनु पऱ्यो कि यहीँ गएर यता गएर यहाँ सेभ एन्ड क्लोज गरेर यहाँ यसलाई फेरि ओपन गरेर यहाँ डिजाइन भ्यूमा गएर लभ्याउनु पऱ्यो कि यहीँबाट यसलाई यहाँ ओपन गरे बेला यहाँ लभ्याउनु मिल्न भने कि यहाँबाट यहाँ तान्न मिलेन। अनि फेरि के गर एकछिन राखेर यसलाई इन्टर गरिदेऊ। फेरि कन्ट्रीमा गएर के हो यहाँनिर कन्ट्री नेपाल लौ, सिटी एन्ड भिलेज कहाँ हो त माम गाउँको नाम लेख, के हो तिम्रो गाउँको नाम? रामा, सराबाङ।
रोल्पा बनाइदियो।
ल सराबाङ आयो लौ। डिस्ट्रिक्टमा गएर एड्रेस त यहाँ के लेख्नु पर्ने डिस्ट्रिक्ट यहाँ एड्रेसमा हामीले गएर यहाँ तिम्रो गाउँको नाम के हो? परिवर्तन कति चाहिँ लेखेँ मैले है,
के हो परिवर्तन गाउँपालिकाको?
ल परिवर्तन कति हो लेखेँ मैले यहाँ गएर। अनि परिवर्तन लेखिसकेपछि के गर्नु पऱ्यो फेरि? अब यहाँ तल यहाँ डिस्ट्रिक्टमा गएर यहाँ रोडमा राख, इन्टर गरेँ मैले। फेरि रिजनमा गएर ल हिन्दू भयो इक्जाम्पल। अनि जेन्डरमा गएर यहाँ के हो यहाँ चुज गर्नु पऱ्यो। ल यहाँनिर के गर्नु पऱ्यो फिमेल राख्नु पऱ्यो। अनि फोन नम्बर कति हो ट्याक्कै फेरि फोन नम्बर के हुन्छ भन्छ भने ठ्याक्कै 10वटा नम्बर यसले एक्सेप्ट गर्ने र योमा, त्यो भएर 9वटा जति नम्बरलाई एक्सेप्ट गरेर बनाउँछ, 9वटा चाहिँ राख्ने, 10 नम्बर यसले एक्सेप्ट गर्ने। र हाम्रो यो सर्ट टेक्स्ट र लङ सरी सर्ट नम्बर र लङ नम्बर भन्ने हुन्छ। हाम्रो यो ल्याबमा चाहिँ अहिले लङ भन्ने छैन, सर्ट नम्बर भएको कारणले के गर्नु पऱ्यो यहाँ गएर यसलाई चाहिँ मैले 9वटा चाहिँ राखेँ, 2 4 6 8 9 राखेँ म, ल ठिक छ है। नेक्स्ट अब हेर यहाँ अब फोटो राख्नु छ नि, लास्टमा गएर फोन नम्बर मैले यहाँबाट के गरेँ यसलाई मैले इन्टर गर्न बित्तिकै सिधै यहाँ गइदियो क्या, के अरे फोटोमा गएको छ हेर। यो फोटोमा गएर तिम्रो यहाँ क्लिक गर्यो भने यस्तो अप्सन आउँछ टपमा देख्यौ, यो अप्सन आइदियो भने के गर्ने, यो घुमिया छ नि अट्याच गर्ने ठाउँ, यो घुमेकोमा गएर क्लिक गरिदेऊ। अनि कहाँ छ फोटो, एडमा जाऊ, अनि फोटो कहाँ छ खोजेर यहाँ गएर। ल मैले यहीँ गएर के गर्छु, त्यहाँबाट कुनै फोटो लिएँ, उसलाई एउटा फोटो चुज गरेँ मैले, यसलाई गएर ओपन गरिदेऊ अनि यहाँ गएर ओके गरिदेऊ। फोटो यहाँ आयो कि आएन? जस्तो यहाँ अहिले फोटोसँग यो मिल्या छ, साइज मिल्या छ छैन भने यसको पनि साइजलाई घटबड गर्नको लागि हामी कहाँ गएर यहीँ फर्ममा गएर डिजाइन भ्यू गरेर यहाँनिर के गर्नु पर्यो, यसलाई अलि सानो ठुलो बनाउनु पर्यो साथी हो।
कति गाने फेरि एकछिन यहाँ गएर ओपन गरेर हेर, हुन गएको छ। फेरि यहाँ गएर राइट क्लिक गर, डिजाइन भ्यू गर, यसलाई अलिक सानो गाइदियो, अझै अट्याएन राम्रोसँग। फेरि यहाँ गएर ओपन गरेर हेर, भएको छ नि। ल यहाँबाट भइसक्यो भने अब हेरे है, यसलाई भइसक्यो भने फेरि के गर, लास्टमा इन्टर गर। इन्टर गर्यो नि, यो अझै सेभ भएको छैन। हेर, यहाँ हेर त, सेभ भएको छैन, हेरेमा गएर एकछिन चेक गर, ओपन गर, यहाँ आइएछ एकछिन आएको छ है यहाँ हेर। अब हेर, योलाई मैले यहाँबाट इन्टर गरेँ भने अब सेभ गर्नु पर्यो। यी सेभमा गएर क्लिक गरिदेऊ, इन्टर गर। हाम्रो कुनमा यो एक्टिभ हुनु गएको छ फेरि? ल यहाँ के गर, यो सेभमा गएर के गर्नु पर्यो, क्लिक गर, यो सेभ भइगयो। अब नयाँ थप्नु छ नि हामीलाई, अब मलाई फेरि नयाँबाट अगाडि नयाँ फेरि लेख्नु छ भने के गर्ने, यहाँ गएर नयाँ लिनको लागि फेरि यहाँनिर एड रेकर्ड लेखाएको छ नि, यहाँ क्लिक गरेर फेरि नयाँ आउँछ, खाली आउँछ यो, आयो कि होइन? अनि फेरि यहाँ गएर के गर्ने, अर्को मैले इक्जाम्पल यहाँ गएर के गर्ने, इक्जाम्पल दुई बनाइदिएँ रे, यहाँ कुनै नाम लेखिदिन्छु मैले है। अहिले मैले जे पाइदिएँ बनाएँ, तिमीले वहाँ गएर चुज गर्न सकिन्छ। मैले एउटा चुज गरेँ यहाँनिर, यसलाई पनि नेक्स्ट गरेँ मैले, अझै इन्टर गरेँ, यहाँ नाम लेख, यसलाई पनि नाम लेखौँ, यहाँ पनि केही लेखेँ मैले इक्जाम्पल हुन्छ। अनि कोर्समा गएर केही बनाऊ, ओके गरौँ। अनि त्यसपछि यहाँ गएर केमा, ल यहाँ गएर एडमिसन डेट भयो, यहाँ कुनै डेट राख एउटा, अझै नेक्स्ट गरेँ मैले, ल्याङ्ग्वेजमा गएर कुनै चुज गरिदेऊ, अनि कन्ट्रीमा गएर किन केही बनाऊ, इक्जाम्पल के के लेखिरहेको छु है। ल जेन्डरमा गएर के यहाँ चुज गर, फोन नम्बर राख्यौ, अनि फोटोमा जाऊ र फोटोमा गएर के गर, एउटा फोटो चुज गरेर एडमा जाऊ र फोटो ल्याऊ, यहाँ गएर मैले यही फोटो लिएँ इक्जाम्पल, यसलाई ओपन गरिदेऊ, यसलाई ओके गर, फोटो आइदियो नि। यसलाई फेरि इन्टर गर्नु पर्यो, सेभमा गएर क्लिक गर्नु पर्यो, सेभ भइरह्यो यो। अब यो सेभ भयो कि नै हेर्नु पर्यो। हेर यहाँ हामीले दुईवटा भरेका छौँ नि, यो दुईवटा भरेको हाम्रो यो टेबलमा आएको छैन, हेर्नु पर्यो। यसलाई सेभ एन्ड क्लोज गर। अब यो टेबल वानमा गएर माउसको राइट क्लिक गरेर ओपन गरेर हेर्दा यो दुईवटा आएको छ यहाँनिर, एउटा आयो सुनिता बुढा मगर, दुईमा आएको छ के के लेखा आएको छ, आयो कि होइन? ल ओहो, म त के गर्नु छ, ए दुई नम्बर मलाई चाहिन्न, म दुईको फाल्छु भन्नु पाइयो यहाँ गएर, फेरि यहाँ फाल्न पाइन्न, दुई फाल्न के गर्ने हो, यहीँ फर्ममा गएर फर्मलाई ओपन गरेर हेर, अघि हाम्रो एकमा थियो, अब दुई नम्बर हामीले त फाल्ने एक हो र फाल्ने दुई हो, यी नेक्स्ट दुई आयो कि होइन?
अनि दुई अनि
यो दुईलाई के अगाडि हेर्नु छ प्रिभियस गर्ने, पछाडि हुन्छ नेक्स्ट गर्ने। ल मलाई अगाडिको यसलाई के गर्नु छ, प्रिन्ट गर्नु छ भने यहाँ गएर सिधै प्रिन्ट गरेर निकालिदिने, म बाहिर आउँछु प्रिन्ट गर्ने बेलामा। यसलाई म सिधै के गर्छु, डिलिट गर्छु भन्छ भने यहाँ गएर के गर्नु सकियो, डिलिट गर्नको लागि चाहिँ यहीँ
नगर्नु नगर्नु, फोटो खिच्छु म।
डिलिट गर्नलाई चाहिँ यसलाई डिलिट गर्नलाई चाहिँ के गर्नु, यसलाई क्लिक गरेर डिलिट रेकर्ड गर, यहाँ रे डिलिट रेकर्ड गर, यास गरिदेऊ। अब यसलाई सेभ एन्ड क्लोज गर। अब हेर त यहाँ छ दुई नम्बर, किनकि हामीले फालिसक्यौँ भन्ने कुरा देखाएको छ।
छैन।
तिमीहरूले यही कुरालाई हेर्ने हो साथी हो, हेर्नु गर। अब यहाँ गर, यही सायद हामीले भरवा गरेको माथि तिमीले हेर्न सक्छौ। पहिला माथि खिच अनि तल खिच होला। हो यस्तै फर्म बनाएर यो फर्मबाट हामीले के गर्ने हो, विद्यार्थीको नाम लिस्ट सबै के गर्ने छापेर चाहिँ एक एक विद्यार्थीको फोटोसहित बाहिर प्रिन्ट गर्न सकिन्छ भने कि। ल हेर नै, मलाई यो सुनिता बुढा मगरको चाहिँ रोल नम्बरसहित मलाई के गर्नु छ, एज अ होलमा डिटेलमा म प्रिन्ट गर्न चाहन्छु भन्छ भने यहाँ गएर सुनिताले के गर्छन्, प्रिन्टमा गएर क्लिक गर्ने, सिधै प्रिन्ट हुन्छ यहाँ गएर।